सबैलाई जय मसीह।
Tennessee.
हामी भजनको किताब 40 अध्यायको 9 पद पल्टाउँछौँ।
So let us turn to Psalm chapter 40 and verse 9.
40को 9 पद पढौँ सबैजना मिलेर।
Let us all read verse 9 all together.
ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु, हेर्नुहोस् मैले मेरा ओठ बन्द राखेको छैन। भजनको किताब 22 अध्याय,
Psalm chapter 22,
22 अध्यायको हामी 25 पद पनि पढौँ
and we will read verse 25 as well.
र पढौँ। ठुलो सभामा तपाईंबाट मेरो प्रशंसा हुनेछ, उहाँका डर मान्नेहरूको सामु म आफ्ना भाकलहरू पूरा गर्नेछु। अनि हिब्रूको किताब 2 अध्यायमा आउनुहोस्।
Let us turn to the book of Hebrews chapter 2
2 अध्यायमा हामी पढौँ, 2 अध्यायको 12 पद सबजना मिलेर पढौँ।
and verse 12. We will all read together.
र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउनेछु, मण्डलीको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। हामी यतिकै प्रार्थना गरौँ।
Let us all pray now.
जीवित पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पढिगएको तीनटा खण्डमा हामीलाई आशिष दिनुहोस्। छोटो समय भए तापनि तपाईँको आत्माको अभिषेक दिनुहोस्। अनि भजनको किताब 12 अध्यायको 6 पद, एफिसी 3:20 हाम्रो पक्षमा पुरा गरिदिनुहोस्। वचन सुनाउन, उल्था गर्नको निम्ति, साथसाथै प्रभु तपाईँका छोराछोरीलाई सुन्नको निम्ति तपाईँले हामीलाई यहाँ यस कारणले गर्दा ल्याउनु भयो। तपाईँले 2025 वर्ष अगाडि अन्धकारको शक्ति अथवा पावर अफ डार्कनेसलाई क्रुसमा हराइदिनु भयो। तपाईँको रगतमा साधारण प्रकारले विश्वास गर्दा तपाईँको छोराछोरी बनाउनु भयो। हाम्रो हातमा तपाईँको पवित्र शास्त्र बाइबल दिनुभयो। हाम्रो हृदयमा होली स्पिरिट दिनुभयो, पवित्र आत्मा दिनुभयो। हामीलाई एउटा कम्युनिटी अथवा तपाईँको मण्डली दिनुभयो। अनि हामीलाई तपाईँले ग्लोरियस होप अर्थात् तपाईँले त्यो महिमित आशा दिनुभयो। धन्यवाद छ। यसर्थ हामी आएका छौँ, तपाईँलाई केही माग्न होइन, केही दिनको निम्ति आएका छौँ। प्रभु हामीलाई एकपल्ट तपाईँको बाचाको रगतले हृदयमा छिड्काउ दिनुहोस्, चोख्याउनुहोस्, अनि हामी तपाईँको कुरा बुझ्न, बुझाउन अनि तपाईँलाई दिनुपर्ने कुरा दिन सकौँ। प्रार्थनालाई प्रभु यीशु मसीहको प्यारो नाममा सुनि ग्रहण गर्नुहोस्।
Amen.
हामी क्रिस्चियन भइसकेपछि क्रिस्चियनले गर्ने धेरैवटा सेवाकाईहरू हुन्छ, त हामीले त्यो कुरा बुझेर गर्नुपर्छ।
So when we become Christians, there are certain fellowship that we have to do. We all must understand that.
हामीले गर्ने सेवाहरू, सर्भिसेसहरू।
And all our services that we as believers must do.
योभन्दा अगाडि हामीले बाइबल कोरस गायौँ। बाइबल पढेर मात्रै अनि साँच्चै पढेको छ भने मात्रै त्यो गाउनुपर्छ, नभए हामी प्रभुको अगाडि झुट बोल्नु हुँदैन।
So as we sang the Bible course, it tells us that we say read our Bible, and likewise we have to read it, otherwise we can be liars.
अब हामी कोर्टको अगाडि, जजको अगाडि गएर गिबरिस अथवा के पाए त्यही पाए बोल्दैनौँ, त्यहाँ सत्य कुरा बोल्छौँ।
So when we are stood in front of the judge in the court, what we have to speak is the truth when we stand in front of him.
We do not gibberish there. हामी गिबरिस भन्छ नि, GIBBER।
We do not talk gibberish. त्यसले गर्दाखेरि याद गर्नुहोस्, हामीले जे भन्छौँ त्यो बुझेर गर्नुपर्छ। So whatever we say, we have to understand and do it.
त्यसले गर्दा यहाँनिर हामी अघि बाइबल कोरस गायौँ, त्योभन्दा अगाडि प्रशंसा गऱ्यौँ, गीत गायौँ,
So before we sang the Bible course and then sang hymns to praise him,
अनि त्योभन्दा अगाडि प्रार्थना गऱ्यौँ।
before that we started with prayer.
त्यसले गर्दा सबै कुरा के गर्दैछौँ हामीलाई थाहा हुनुपर्छ।
So whatever stages of things that we are doing, you and I have to understand that.
तर याद गर्नुहोस्, शैतानले जुन चाहिँ कुरो चाहिँ गहन छ, अब महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ आज नक्कली गरिदिन्छ, कृत्रिम बनाइदिन्छ।
So whatever thing that is the most important to do, Satan comes and tries to do away with it.
No, it makes counterfeit.
It tries to imitate and counterfeit it.
त्यही त जुन कुरो महँगो छ त्यसलाई चाहिँ संसारमा पनि आज कृत्रिमता गर्छ अथवा त्यसको नक्कल उतार्छ।
So whatever is very costly in the world also, they try and counterfeit it.
त्यसले गर्दा संसारमा सुनलाई नक्कली बनाउँछ।
So even in the world, they try and make counterfeit gold.
अनि त्यस्तै प्रकारले तपाईँले करेन्सी नोटलाई अथवा पैसाको ठुल्ठुलो नोटलाई नक्कली बनाउँछ,
So even currency notes, they try and counterfeit it.
मोतीहरूलाई duplicate बनाउँछ।
And even the diamonds, they try and duplicate it.
कहिले पनि संसारमा तपाईँले न्युज पेपर डुप्लिकेट बनायो अरे, खबर कागज डुप्लिकेट बनायो अरे भनेर सुन्नुहुन्न।
So nothing in the world that you read about to say that they made duplicate newspapers.
Duplicate brown paper बनायो अरे, डुप्लिकेट टोयलेट पेपर बनायो अरे सुन्नुहुन्न यस्तो चिज।
So you do not hear about making duplicate brown paper or duplicate toilet paper,
किन त्यो चिजमा दामै छैन।
because there is no value in such things.
तर सुन, ठुल्ठुलो रुपियाँ पैसा, आज मोती यस्तो चाहिँ उसले डुप्लिकेट बनाउँछ।
So whatever is valuable, like gold and diamond, they try and counterfeit it.
त्यस्तै प्रकारले शैतानले पनि आज गीत डुप्लिकेट हत्तपत्त बनाउन सक्दैन, प्रार्थना डुप्लिकेट बनाउन सक्दैन, तर उसले चाहिँ उपासना भन्ने महँगो चिज चाहिँ डुप्लिकेट बनाइदिन्छ।
So anything like when we pray and sing hymns, Satan cannot duplicate it, but Satan can duplicate the
No, it can make counterfeit.
Antichrist can make counterfeit our praise and worship unto God.
होइन, विशेष गरेर उपासनालाई चाहिँ उसले आज कृत्रिम बनाइन्छ, नक्कली बनाइन्छ।
So the worship that we are due to give him, he tries and counterfeits it.
त्यस्तै प्रकारले पवित्र आत्मा के हो, यसलाई पनि उसले नक्कली बनाइदिन्छ।
So what is the Holy Spirit? He tries and makes it counterfeit.
त्यसले गर्दा विश्वासीलाई उसले आज के गर्छ, ठगिदिन्छ।
So, and he tries and tries to make us not understand anything as believers.
rob. त्यसले गर्दा अब म तपाईँलाई बिस्तारै बताउँछु, क्रिस्चियन भएपछि परमेश्वरसँग सम्बन्ध राख्ने खालि चारवटा श्रेणीहरू मात्रै छ।
So as believers, there are four steps that you and I have to keep together as believers.
We can relate to God. There are four steps only.
अनि त्यहाँ चारवटा खुड्किलो छ।
अब त्यसले गर्दा पहिला के हो, पहिला हामीले प्रभुलाई ग्रहण गरेको दिन, पाप क्षमा मागेको दिन पनि त्यसलाई पनि प्रार्थनै भन्छ।
So the first time when you and I ask for forgiveness and accept, and when we ask the Lord, we also call that as prayer.
त्यो पनि प्रार्थना मागेको हो। त्यो
And that is asking the Lord.
त पहिलो श्रेणी हामी माग्छौँ उहाँलाई,
And the first step is that we ask or request the Lord.
चाहे पाप क्षमा होस्, चाहे हामीहरूको दिन प्रतिदिनको खाँचो होस्, हामी जीवनभरि मागि नै रहन्छौँ, नमरुन्जेल मागिबस्छौँ।
So whatever our needs daily, whatever it is, we request and ask the Lord throughout our life.
अनि अब जुन दिन हामी मर्छौँ त्यहाँबाट हामी प्रार्थना गर्दैनौँ, किनभने हामीलाई केही कुराको खाँचो पर्दैन त्यहाँदेखि।
So once we die, we do not pray because there is no need for us, because we already dead.
अनि त्यो प्रार्थना गर्ने सेवा बन्द हुन्छ।
And then our prayer is closed there when we die.
अब याद गर्नुहोस्, त्यसले गर्दा अब यो प्रार्थना गरिसकेपछि कतिवटा कुरा पाउँछौँ, कतिवटा कुरा पाउँदैनौँ।
So once when we pray, there are certain things that we get and certain things that we do not get.
प्रभु ज्ञानी भएकोले गर्दा, प्रेमी भएकोले गर्दा कति हामीले चाहना गरेको चिज उहाँले दिनुहुन्न, कति खाँचोमा परेको चिज मात्रै दिनुहुन्छ।
So the Lord is all-knowing, full of knowledge and loving Lord. He does not give us everything, but He only gives us what is needful.
Not our wants but our needs.
Not our wants, but our needs.
हाम्रो चाहना होइन, तर हामीलाई चाहिएको चिज मात्रै दिनुहुन्छ।
So the Lord only gives us what is needed and not all our wants.
जस्तो नानीले छुरी माग्यो भने उसले जति नै रोइ कराई गरे तापनि आमाले छुरी दिँदैन, किन त्यो चिजले उसलाई हानि पुर्याउँछ।
So if a baby asks for a knife, the mother will not give how much the baby cries, because it is not good for him.
त्यस्तै प्रकारले हामीलाई हाम्रो परमेश्वरले कतिवटा कुरा दिनुहुन्न।
So there are so many things that the Lord does not give us.
अनि अब यो सेकेन्ड श्रेणी चाहिँ के हो भनेदेखि हामीलाई प्रभुले कतिवटा कुरा दिनुहुन्छ, त्यसको निम्ति हामी धन्यवाद चढाउँछौँ।
So the second step is whatever the Lord gives us that is needful, we give thanks unto Him.
अनि अब यो चाहिँ कलिलो कलिलो क्रिस्चियनले चाहिँ पाउँदाखेरि धन्यवाद चढाउँछ,
So the weak Christians, whatever they receive, the needful thing, they give thanks unto the Lord.
अनि उनीहरूले पाएन भने मन दुखाउने क्रिस्चियनहरू पनि हुन्छ,
And there are Christians that if they do not get the need, that they get saddened and angry, and then they get offended.
offend पनि हुन्छ उनीहरू ठुलो। तर अर्को अलिकति छिप्पेको क्रिस्चियन, प्राउड क्रिस्चियन, म्याच्योर्ड क्रिस्चियनले चाहिँ पाएन भने पनि धन्यवाद प्रभु, तपाईँको विजडम, तपाईँको बुद्धि, तपाईँको लभ प्रेमले गर्दा, तपाईँले गर्दा मलाई यो दिनु भएन, यस कारण त म तपाईँलाई धन्यवाद दिन्छु भन्छ उसले चाहिँ।
And the mature Christian, even if he does not get the things that he was asking the wants, then he still gives thanks unto the Lord for his wisdom and his loving kindness.
यसले गर्दा दोस्रो सिँढी हो धन्यवाद।
Second step is to give thanks.
पहिलो प्रार्थना, त्यो माग्ने कुरा हो,
First is prayer, and first is to request.
पायो भने धन्यवाद, पाएन भने धन्यवाद, दोस्रो सिँढी।
So the second step is you give thanks unto the Lord whether you receive your want or if you do not get your want.
अनि यसमा पनि कति क्रिस्चियन म्याच्योर्ड हुन्छ, प्रौढ हुन्छ, पायो भने पनि धन्यवाद चढाउँछ, पाएन भने धन्यवाद चढाउँछ। तर कलिलो इम्याच्योर्डले उसले पाएन भने मन दुखाउँछ, त्यो त्यही श्रेणीमा ऊ अड्किबस्छ जिन्दगीभरि।
And a mature Christian, whether he gets his wants or not, he still gives thanks unto the Lord. But a weak Christian, he does not give thanks, but he is saddened and is angry and he stays at that step.
हो। अब तेस्रो
And the third step.
सिँढी चाहिँ अब उसले यहाँ मागेको हुँदैन, उसले यति बेला चाहिँ प्रभुको प्रशंसा गरिरहेको हुन्छ।
So at this step, he does not request or ask, but he is praising the Lord.
अब मानिलिउँ तपाईँ माउन्ट एभरेस्टको अगाडि, सगरमाथाको अगाडि जानुभयो, कञ्चनजङ्घाको अगाडि जानुभयो भनेदेखि तपाईँले वाह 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 कस्तो दामी रहेछ भनेर हेरेर छक्कै परेर वाह वाह भन्नुहुन्छ, त्यसलाई चाहिँ प्रेज भन्छ।
And when you go standing in front of Mount Everest or Mount Kanchenjunga, you are in awe and you said, wow. And that is what you give thanks and praise.
त्यो महानतालाई देखेर, त्यो सार्वभौमतालाई देखेर, महानतालाई देखेर परमेश्वरको अगाडि हामी त्यति बेला मागिरहेका हुन्छौँ। यो चाहिँ तेस्रो सिँढी हो, मागिरहेका हुँदैनौँ। त्यहाँ चाहिँ प्रभु तपाईँ यस्तो महान हुनुहुन्छ, सो ग्रेट भनेर हामी आधा घन्टा एक घन्टा हाम्रो जिन्दगीभरि नै उहाँको चेहरा देखेर, उहाँको महानता, उहाँको प्रेम देखेर चाहिँ हामी उहाँलाई वाह वाह भन्नु चाहिँ यो चाहिँ दिएको हो, अथवा यो चाहिँ प्रशंसा हो, यो चाहिँ प्रार्थना होइन, यो चाहिँ धन्यवाद पनि होइन।
And when you see the greatness of those mountains, you are in awe and you are in wondrous thing, and that you are saying, wow. And this is the time that you are giving thanks unto His glorious name and the things that He has done.
त्यो त्यहाँ पनि कम्ती क्रिस्चियन पुग्छ।
And at the third step, there are very few Christians that will reach that step.
त्यसले गर्दा अघि स्तुति प्रशंसा गाउँदाखेरि पनि हामीले वाह वाह भनेको, तर कतिजनाले मुखै खोल्दैन, किनभने उसले जीवनमा परमेश्वरलाई त्यस्तो महान प्रकारले देख्नै सकेको हुँदैन।
So even when we were singing the hymns, there were praises and giving thanks unto His wonderful name. But some people don't open their mouth and they do not give thanks and praise.
माने पुलिसले पक्रेर लाँदा मान्छे बोल्नु नसकेको गरेर बसिरहेको हुन्छ,
And when the police come and catch somebody, they are unable to talk and they mumble within themselves.
अब केही बोल्न पनि सक्दैन।
And they can say nothing.
त्यस्तै प्रकारले क्रिस्चियनहरू चर्चमा आउँछ, उनीहरूको अनुहारमा खुसी पनि छैन, उनीहरूले प्रभुलाई केही कुरा खुसीसँगले भन्नै सक्दैन।
And Christians come into the church and they are not even happy within themselves, and they cannot even happily thank the Lord.
एक दुईजनाले मात्रै मुख खोल्छ, नभए चाहिँ अब ठुलो ठुलो सिनेमा हलतिर, थिएटर हलतिर म्युजिकल प्रोग्राम गरेर यस्तो खालि हेर्छ मात्रै यसरी।
And only a few Christians will open their mouth and worship the Lord. And the others are like when they go into a cinema hall, they look at the cinema and they do not say anything.
एक दुईजनाले गाइरहेको हुन्छ, अरूले यसो मात्रै गर्दै ओठ मात्रै हल्लाउँदै गरेको यस्तो,
And some of the musicians will be singing and some others will just be moving their lips
किनभने त्यो खुसी छैन, हृदय खुसी छैन।
because their heart is not joyful.